ए बुनु।
अनि रुँदै हुनुहुन्छ है। कति बेला आइपुग्छ पल्टन?
हेलो एभ्रिवान, नमस्ते। स्वागत छ यहाँहरूलाई न्यू डे एन्ड न्यू भ्लगमा। आजको दिन के भन्देऊ त साइरा?
आजको दिन चाहिँ मेरो बाबा जानुहुन्छ अनि त्यसपछि साइनाको घर चाहिँ भरै जाने हो।
साइना चाहिँ मेरो साथी हो भन न।
साइना चाहिँ मेरो साथी हो। अनि अस्ति नै साम्बी र साइना फाइट खेलेको थिइन्।
थेत, हो र? ओके, त्यसरी खेल्नु हुँदैन हस्।
हस् बाबा।
मिल्नु पर्छ त। ओके, आज चाहिँ म मेरो छोरीलाई छोडेर जाँदैछु है।
है।
अनि मेरो मायालुलाई पनि ऊ त्यहाँनिर हुनुहुन्छ। बुनु, ए बुनु।
अनि रुँदै हुनुहुन्छ है।
होइन होला।
हो।
यता आउनु न हौ। मामुलाई त हेर्नु भन त।
मामुलाई त हेर्नु।
हाई त भनिदिनु।
मामुलाई त हेर्नु न। पछि।
पछि त देखो भनौँ न।
पछि त देखो। पछि। पछि फटाफट देखो।
अनि साइना।
हजुर।
म जान्छु अनि तिमीले मलाई कति मिस गर्छौ?
धेरै।
धेरै मिस गर्छौ?
हो।
अनि राम्रोसँग पढ्नु ल।
हस् बाबा।
योपालि साइरा फर्स्ट हुने कि सेकेन्ड हुने अरे?
फर्स्ट।
फर्स्ट भयो भने साइरालाई हेभी उयो हुन्छ ल, सरप्राइज गिफ्ट हुन्छ ल।
ओके।
अनि फर्स्ट हुनु भने साइरा एलकेजीदेखि युकेजीमा जान्छ फर्स्ट भएर। Okay?
Okay.
Okay, okay. Okay guys, यो आज चाहिँ मेरो केही छैन, म यही ब्याग मात्रै लान्छु, लगेज सगेज केही लाँदिनँ। एन्ड के के छ त मेरो यहाँनिर? लुगा, अनि यहाँनिर चप्पल छ ट्रेनमा, अनि यहाँनिर मेरो स्विट डिस छ, अनि यहाँनिर अचार छ हेभी, अनि यहाँनिर चाहिँ मायाले दिएको प्याक गरिदिएको कान्छीले सिकुटी। यो चाहिँ चतर चतर गर्दै ट्रेनमा टक्क हुन्छ भरे यिनीहरू सबै प्याकेज। अहिलेलाई चाहिँ मेरो लाइट वेट छ।
अनि त्यसपछि
बाई साइरा, बस्नु ल राम्रोसँग।
हस् बाबा।
ल ओके गाइज, अब चाहिँ म जानुपर्ने हुन्छ। ल त साथीहरू, यो चाहिँ बिर्तामोडको चिया बगान हो। अब यहाँबाट हुँदै हुँदै म चाराली हुँदै, काँकरभिट्टा हुँदै, पानीट्याङ्की हुँदै जान्छु इन्डियातिर। एकदम रमाइलो भ्यू लाग्यो त्यो भएर। यो चाहिँ गाइज इन्डिया र नेपालको बोर्डर जुन मेची पुल रहेको छ, मेची पुलको भ्यू यस्तो छ, भिडभाड हुन्छ यहाँनिर। र यहाँनिर सिटीहरू यता इन्डियाबाट नेपालबाट जाने आउनेको सङ्ख्या धेरै नै हुन्छ, बाटो घुइँचो हुन्छ, पर चेकिङ पनि हुन्छ है त। ल त साथीहरू, इन्डिया पुगेर बस पनि चढियो र यो रहेको छ इन्डियाको लोकल बस। अनि अहिले चाहिँ बागडोग्रामा आइपुगेको छ। यो जुन छ माथि ओभरब्रिज, तल्लोपट्टि यहाँनिरबाट गाडी कुद्दैछ, यहाँनिरबाट मान्छे पनि उठाउँदै हिँड्दैछ, लोकल लोकल टाइपको छ गाडी। र यहाँ चाहिँ ब्रिज मुनि चाहिँ पुरा दोकानहरू पुरा खुलेर यहाँनिर पार्किङ बनाउँदा चाहिँ सही हुन्थ्यो, तर भिडभाड छ। ल गाइज, अब चाहिँ मैले फेरि सिटीमा ट्राभल गर्न गइरहेको छु, किनभने यहाँबाट सर्टकट हामीलाई छिटो हुन्छ, छिटो मिठो चाहियो पुग्नलाई। त्यही भएर फेरि ट्रेन छुट्यो भने लफडा हुन्छ, त्यही भएर अब चाहिँ म एनजेपी आइपुगेँ है त गाइज। यो एनजेपीको ट्रेन, अब यो हाम्रो स्टेसन होइन, त्यसै ट्रेन चाहिँ डमी ट्रेन है। अब यहाँ रोकिदिनु पऱ्यो मलाई। ओके गाइज, बल्ल बल्ल एनजेपी चाहिँ आइपुग्यो। अनि हतार भयो धन्न, सर्टकट बाटो गाडी ल्याएर छिटो भयो। यता उता गर्दै दुई चारवटा गाडी, तिनवटा जति गाडी चेन्ज गर्दै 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 टक्क एडभान्स टाइममै आयो, लगभग 45 मिनट अगाडि। अब एकछिन वेट गर्ने, गाडी आउँछ अनि फेरि त्यसपछि जाने है त। अब चाहिँ ट्रेनको पुरा प्रतीक्षामा म लगायत सबैजना यहाँनिर ट्रेनको बाटो हेर्दै बसिरहेको। मान्छेहरू भ्याट्टै भ्यूमा भुइँमैतिर कता कतातिर बसिरहेको, म पनि त्यसै गरी प्लास्टिकमा बसिरहेको। ल त गाइज, करिबन 45 मिनटको प्रतीक्षापछि गाडी आइपुग्यो।
7 मेरो त ठिक्क हुन्छ जस्तो छ है बुढो। ल गाइज, मेरो यही बगी रहेको छ, म अब भित्र जान्छु है त। भित्र के के छ त्यो पनि देखाउँछु। ओके, ल ल ल ल ल ल, सबै मान्छे सुतिरहेको। ल त गाइज, मैले आफ्नो बगी नम्बर, सिट नम्बर पाइसकेँ र म बसिसकेँ। र यो बाहिरको भ्यू चाहिँ यस्तो छ, परहरू यहाँनिर देख्न सक्नुहुन्छ, सिसा लागेको छ। सिसादेखि पारिपट्टि तपाईँहरूलाई केही फुटेज मैले देखाउँदैछु है त। ल यो छ ल, यहाँनिर यो बेड हो मेरो। आटरिका बेड चाहिँ नभनौँ, सुतेर जाने हो। यहाँनिर ट्याक्क सिरानी लगाएर ट्याक्क यहाँ खाँदै खाँदै। ओके, पछाडि चाहिँ यस्तो छ है कुछ इस तरिका से। च्यातर च्यातर।
बाबा।
हजुर।
अनि सिट कुन कलरको हुन्छ?
यस्तो यो कलरको।
कति बेला आइपुग्छ पल्टन?
कोई बहुत बड़ी बात नहीं है। बस आप हमें ये दे दीजिएगा, इसका सेट दे दीजिए दोनों का।
एक दे दिए ना।
पिलो कवर दिए क्या?
यो दही भयो, यो के रहेछ?
ये पिलो कवर है?
कवर आपको दिया नहीं?
हाँ, एक पिलो कवर लाइए।
यो चटनी हैन, एन्ड then यो गुलाब, यो रोटी, यो राइस, यो दाल,
क्या कहतनी?
यो के रहेछ भन्दाखेरि ट्याक्क लगाएर चिकन।
ठीक बा।
अहिले चाहिँ लगभग 2:30 3 जति भयो टाइम। अब लन्चको टाइम भयो। लन्चमा चाहिँ यहाँनिर चिया अनि नमकिन के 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 यो स्यान्डविचहरू प्लस योहरू ल्याइदिएको छ। अब खाँदै खाँदै जाने। यस्तो चाहिँ रमाइलो हुन्छ, बाहिर भ्यू पनि टक्क दामी होइन। अनि बाहिर हेर्दै बसेर यसको इन्जोय लिनुपर्छ। म पनि त्यसै गरी इन्जोय लिँदैछु। यात्रा ठिकठाकै राम्रै हुँदैछ। घर गाउँ आफ्नो ठाउँ मान्छेहरूको याद आए पनि यात्रा चाहिँ यसरी बित्दैछ, जाँदैछु म। र यो भ्लगमा तपाईँले कन्टिन्यू गर्नुहोला। म मेरो डेस्टिनेसन पुगेको ठाउँसम्म पनि तपाईँहरूलाई फुल्ली क्लिपहरू फुटेजहरू लिँदै जानेछु र कस्तो यात्रा हुन्छ सेयर गर्दै जानेछु है त। यो चाहिँ साथीहरू बेलुका भइसक्यो, लाइट साइट सबले अफ गरिसक्यो। मैले फुटेज लिन बिर्सेको थिएँ। खानासाना खाइसक्यो। अब चाहिँ सबै मान्छेहरू सुतिरहेछ नि मस्त निन्द्रा। मलाई चाहिँ अलिकति ढिलो ढिलो निन्द्रा लाग्यो त। पर हेर्न सक्नुहुन्छ, पर गाडी चल्दैछ, बिस्तारै चल्दैछ। अझै एउटा सायद स्टेसन कुनमा रोक्नु आँटेको होला। ओके गाइज, अहिले चाहिँ मेरो डेस्टिनेसन लखनऊ पुगिसकेको छ र म चाहिँ अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। बिहानै नै पुग्यो क्या, 5 बजी नै मेरो पुग्ने हो नि त। फेरि त्यहाँबाट निक्लिनु ढिलो गऱ्यो भने चाहिँ फेरि ट्रेनले छुट्छ, त्यही भएर म निक्लिसकेँ। र बाहिर त लाइटहरू बलेर निकै उज्यालो छ, भित्र चाहिँ अब लाइटहरू अफ भएर अलिकति अँध्यारो छ। अब मैले जानुपर्ने हुन्छ बाहिर, स्टेसनदेखि बाहिर। त्यहाँबाट मैले अटो पक्रिन्छु, अटोबाट लिएर फेरि म आफ्नो गन्तव्य स्थानतिर लाग्छु। त्योभन्दा अगाडि म चियाको ल अब एक्लै यात्रा गरेको, अब यसो कफी सफी चाहिँ एक कप खाइदिएर चाहिँ फेरि जानु पर्ला जस्तो लाग्दैछ मलाई। ल साथीहरू, यो मेरो ट्रेन पनि गइसक्यो। अब ट्रेन गइसक्यो, म पनि आफ्नो जग्गातिर जान्छु अटो पक्रेर। ओके गाइज, आजको यस भिडियोलाई यही क्लोज गर्न चाहन्छु। नेपाल टु लखनऊ जर्नी यहीँ आएर क्लोज गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तो travel and moto vlogging related video हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। यता यहाँनिर दाइ छ, अटोमा जाउँ कि जाउँ भन्दैछ, रिक्वेस्ट गर्दैछ, दाइको अटोमा गइदिनु। ओके हस् त, यो भिडियो यही क्लोज गर्न चाहन्छु है त।